ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। यसै गरी उद्धार शान्ति केन्द्रबाट हाम्रो प्रमुख सरज्यू म्यामज्यूसँग उहाँको 3जना नानुमा पनि शिर झुकेर नमस्कार गर्न चाहन्छु। र यसै गरी उद्धार शान्ति केन्द्र नेपालको लिडर सरज्यू म्यामज्यूमा पनि र हाम्रो बाजा बजाउने टोली सरज्यूमा र क्यामेरा सर म्याममा पनि 3 घन्टा म्याम चरण सञ्चालन म्यामलाई पनि नमस्कार भन्न चाहन्छु। र यसै गरी उद्धार शान्ति केन्द्र नेपालमा ईश्वरको पवित्र जमिन भएको संसारहरूलाई पनि एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र यसै गरी म पनि संसारमा हुँदाखेरि यसै योभन्दा लकडाउन दोस्रो लकडाउनमा हो र त्यसै त पति नै साह्रै बिरामी थिएँ र म पनि परे संसारमा हुँदै त एकदमै पूजा आदि गर्थेँ भने त्यो दिन के भयो भने हजुरको प्रेसर लो जस्तै भएर ज्वरो आउने र एकदमै गाह्रो भएको थियो, त्यस्तो महसुस भएको थियो। र तिनवटा हस्पिटल जाँदा नि कोरोनाको टेस्ट नगरिकन भर्ना लिएको थिएन, तर त्यसमा गर्दिनँ, त्यसमा अझै गाह्रो भइरहेको थियो भने योभन्दा 5 वर्ष अगाडि हाम्रो मनिष दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो ईश्वरमा गयो भने निको हुन्छ, तिमीहरूको जति पनि यो पूजापाठ गर्दाखेरि केही भएन तिमीहरूलाई एकदमै राम्रो हुन्छ भन्नुभएको थियो। त्यो अब त्यतिखेर संसारमा हुँदै त अब पुरै अब त्यो हामीले जुन धर्म मान्दै आएको थियो त्यसमा चाहिँ अब के छोड्नु जस्तो अब पूजापाठ गरिरहेको थियो, घरमा पनि त्यस्तै बुवा मम्मी त बुवा फेरि मेरो झाँक्री हो। अनि त्यसपछि यसमा लाग्नु हुँदा अब ठिकै छ, पछि लाग्यो भने यसमा लागौँला भनेर बसिरहेको थिएँ। तर त्यतिखेर दोस्रो लकडाउनमा चाहिँ एकदमै दोस्रो शैतानले यस्तो भडा दियो कि मर्नु र बाँच्नुमा ल्याइदियो। त्यसपछि फोन नम्बर देखाउँदाखेरि के भयो भने सोच के भयो भने अब मातालाई पनि देखाउनु गएँ, त्यहाँदेखि माताले के भन्नुभयो भने तिमीलाई मैले अब बचाउनु सक्दिनँ, अब त्यसमा अब यो पहिला त अब अर्कै पिसाबमा हुन्थ्यो, पिसाबमा गए पनि अब यो सब गए पनि पिस्टमा गए पनि जाऊ तिमीहरू, अब मैले त्यसबाट बचाउन सकिनँ तिमीलाई, अब जानु भन्दाखेरि अब त्यसरी के गर्ने भन्दाखेरि अब नम्बर थिएन। अनि त्यसपछि एकदमै दोधारमा परेँ म। अनि त्यसपछि मनिष दाईलाई सोधेँ, अनि कसको नम्बर छ त तपाईँसँग भन्दाखेरि मेरो उहाँ घाघा फेदीका विमल म्यामको नम्बर दिनुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो, उहाँलाई फोन गरेँ, फोन गर्दाखेरि उहाँ फेरि अब बाहिरतिर अब त्यहाँ त्यतिखेर धान पार्ने बेला थियो र आलुको पनि खेती थियो, आलु त्यो धान पार्ने जानुभएको छ भन्नुभयो। त्यसपछि एकैछिन बसेँ, त्यसपछि उहाँ आएर फोन गर्नुभयो, फोन गरेपछि उहाँले भन्नुभयो अनि तपाईँहरूलाई के कसो छ भन्दाखेरि मलाई गाह्रो छ त के गर्नु छ भने अनि विश्वास गर्छ कि नै भन्नुभयो। विश्वास त गर्नै परेन, अब यो संसारमा हुँदाखेरि अब साह्रै गाह्रो दुःख भयो, अब जहाँ जाँदा पनि दुःख भइरहन्छ भने यसमा जाँदा निको हुन्छ भने किन नगर्ने भन्नुभयो। अनि के गर्नुभयो, बुट्टी सुट्टी बाँध्नु भएको छैन, बुट्टी बाँध्नेछ भन्नुभयो। त्यसपछि बुट्टी खोलेर फालिदिनुहोस् भन्नुभयो। अब बुट्टी फाल्नु मलाई लाग्यो 10-12 हजार परेको बुट्टी है। त्यसपछि फेरि अब त्यो बुट्टी खोलेर राख्ने ठाउँमा राखेर उहाँले गरमसँग गरिदिनु भयो। बेलुका साँझमा बेलुका चाहिँ 3-4 बजीतिर गरिदिनु भयो होला। त्यसपछि गरमसँग गरिसकेपछि तपाईँको केही समय पछि झन् च्यापेर आयो, च्यापेर आएपछि झन् गाह्रो हुँदै गयो, झन् गाह्रो हुँदै गयो। भमिटदेखि लिएर जति पनि यो सबै साह्रो भयो, झन् गाह्रो भयो, झन् गाह्रो भयो। झन् फेरि फोन गरेँ, यसो यसो भयो के गर्नु होइन, नडराउनु, सुस्ताएको जानला हो, त्यसरी त्यो गएपछि तपाईँहरूलाई केही नआत्तिनुहोस्, निको भइहाल्छ भन्नुभयो। त्यसपछि रात पऱ्यो, रात परेपछि लगभग त्यो दिन सँगै गरम गरेको रातभरि म सुत्न सकेन। त्यति रात भयो भने एकदमै बाथरुम जाने गएँ, पहाड आएर उल्टी मतलब 10-12 चोटि उल्टी गयो होला, भोमिट गयो होला, पानी पानी। त्यसपछि उल्टी गरिसकेपछि भोमिट गरिसकेपछि जब बिहान पख भयो, बिहान पखेपछि छ्याङ्ग भयो, छ्याङ्ग भएपछि त्यो दिन म फेरि फोन गरेँ बिमार म्याम हजुरलाई, ल म्याम हजुर मलाई सँग जस फेरि गर्नु पऱ्यो, अहिले हल्का सँग भयो, भलसँग भयो, यसो गर्दाखेरि भन्नुभयो। अनि ल ठिक छ म फेरि सँग गरिदिन्छु भन्नुभयो, सँग गरिदिनु भयो। सँग गरिसकेपछि त्यसपछि म फेरि आफ्नो गाडी लिएर काममा जान सक्नु पनि ईश्वरले गरिदिनु भयो। यसमा ईश्वरको धन्यवाद गर्छु गुरु मसीहको नाममा। यसै गरी हाम्रो घाघा फेदीका पनि चारै सरजना विमल म्याम र उहाँको चारैजना सर म्यामज्यूहरू पनि यहीँदेखि शिर झुकाई नमस्कार गर्न चाहन्छु। र त्यसै गरी त्यही बेलादेखि नै एकदमै मेरो पेट दुखी, जति पनि 9 वर्षदेखिको पेट दुखाइ र घुँडा दुख्नेदेखि सबै रोगहरू ईश्वरले त्यही दिनदेखि फालिदिनु भयो। पानीले सर्नु ईश्वरको उपस्थितिमा दूर गरेर हटाइदिनु भयो। यसमा ईश्वरले धन्यवाद गर्छु गुरु मसीहको नाममा। र त्यसै गरी त्यही बेला त दसैँको बेला थियो, दसैँ आउने बेला थियो। त्यतिखेर चाहिँ उहाँ सिन्धुलीको एउटा टिम आएको थियो उहाँ सुटिङको लागि। त्यसपछि त्यही बेला गएको थियो। त्यो त्यतिखेर पनि कोरोनै थियो, त्यतिखेर भनौँ यो कोरोना भन्दाखेरि डेङ्गुको बेला थियो। डेङ्गुको पुरै अब ज्वरो आउने वाग्नु आउने त्यो बेला थियो। अनि यहाँ टाउको दुखिरहेको थियो हल्का, जानु गइयो। जानु गएपछि उहाँ सिन्धुलीको त्यो भएको बेसी उहाँ नेपाल थोक गएर बस्नु मात्रै पाएको थियो। एकदमै हम हम भएर ज्वरो एकदमै आयो, एकदमै आयो, खाना पनि खान सकेन। त्यही दिन खाना खाएर सुत्छु भनेको खाना खान सकेन। म सुत्छु तपाईँहरू चाहिँ अब के के गर्ने गर्नुहोस्, म अब सुत्छु एकछिन भनेर भने। अनि फेरि एकदमै अब आएन पनि प्रार्थना गरेँ, ईश्वरलाई सम्झेँ। बिहान हल्का फुल्का भयो, दिनभरि टाउकोदेखि त्यो जब त्यो सुनखानी खोला, त्यो सुनखोला यो बगारमा चाहिँ अब काम चाहिँ त्यहाँ गएर एकदमै म दिनमा 10 चोटि चाहिँ म टाउको पखालेँ होला। त्यहाँ एकदम टाउको पखाल्दै निको भएन। फेरि बेलुका फेरि उहाँलाई फोन गरेँ, ल मलाई फेरि गाह्रो भयो दिदी, यसरी यसो भयो म्याम भन्थ्यो नि, हे तपाईँ अहिले गर्नुहुन्छ, अहिले ईश्वरमा गर्नुहोस् भइहाल्छ, निको भएको छ, के भयो अहिले टाउको यो दोस्रो साइड उसले गर्नु आयो भइहाल्छ भन्नुभयो। फेरि चङ्गा दिएँ। फेरि राति 10 बजीतिर काम सक्यो होला, 10 त्यो दिन गाह्रो भएको थियो, हल्का फुल्का खाना खाएँ। त्यहाँबाट 10 बजी 12 बजे 1 बजी फेरि 2 बजी काठमाडौँ आइपुग्यो। आइपुगेपछि एकदमै भलचङ्ग हुँदै गयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। यसै गरी अब ईश्वरले त गवाई त दिनु भएको छ, तर धेरै दिनमा आज गवाई भइरहेको छ त्यसरी। तर फेरि त्यो चाहिँ गाह्रो के भएको थियो भने तिहार ताका घर गई जाँदै थिएँ र अब त्यही त्यो घर जाने प्लान थिएन। तिहारमा बहिनी फेरि आउने भनेको कुरा हो, यो पेपर सरकारी कुरा हो। अनि त्यसपछि अब मेमा फेरि उहाँ माइती छोरी मलाई फेरि एक्लै घर गएँ। एक सुरमा हिँड्न थियो, त्यो ब्रेक के गरी भयो एकदमै झ्याप्प ऊ भएर कुनोरी खनाक्क गएर छेउपट्टि गएको त म बाँच्नु थिएन होला, तर ईश्वरको सन्तान भइसकेको थियो। कुनोरी गरेर त्यो नालामा झ्याम्मै ब्रेक हाने, पछि छेउछेउमा आउने बाइकले पनि सोधे त होइन तपाईँ त एक नासको गइरहेको गाडी किन यस्तो भयो घुम्यो गाडी भनेर, खै थाहै भएन एक्कासी ब्रेक लाग्दाखेरि यस्तो भयो भने ओहो छेउतिर भित्र गयो भने त तपाईँ त मर्नुहुन्थ्यो, तर कुना गरेर बाँच्नुभयो भन्नुभयो। ईश्वरलाई त्यो ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। यसै गरी संसारमा भएको भए त त्यही नै गएको त 2 वर्ष 3 वर्ष भइसक्यो होला म मरेको, तर ईश्वरकोले एकदमै ईश्वरमा आएदेखि अहिलेसम्म यस्तो गाह्रो साह्रो भयो भने नि आफ्नै तरिकाले ईश्वरले पुकार्दाखेरि ईश्वरले परिपूर्ण आशिष दिनुभएको छ र आशिष ईश्वरको हात भए चङ्गा पनि निको भइहाल्छ। त्यसैले ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। पहिला संसारमा हुँदाखेरि त जति पनि माता जान्दिनँ जाँदाखेरि नि जति बुद्धि बाँड्दाखेरि निको नहुने चिजहरू अहिले ईश्वरमा आएपछि ईश्वरमा साथ राखेपछि ईश्वरले परिपूर्ण आशीर्वाद दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। यसै गरी मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरको दबाई पनि हजुरको गवाईले पनि मलाई दबाई होस् भन्दै ईश्वरले धन्यवाद गर्छु गुरु मसीहको नाममा। ईश्वर।